भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
ल ल, तिमी यता बस। ल नानी, अबदेखि तिमी चिन्ता लिनु पर्दैन, तिमीलाई म कान्छी छोरी बनाएर पाल्छु। आऊ यता, अब त तिमी खुसी नि?
खोइ काका, खुसी भनौँ कि दुखी भनौँ, आखिरमा छोडेर जाँदैछ, किन जन्म दिनुभयो होला?
तिमी चिन्ता नगर, तिम्रो बाआमाले छोड्यो भने म छ नि।
होइन, के छ भन्छ यो ढेँडोको काल छ भने ले नि त।
के ले भन्छ फेरि यो काका, कुरै नबुझी।
कोन त अब तैँले छ भनेको मेरै कानले सुन्यो, त्यो भएर ले भनेको नि।
अझ यही कुरा दोहोऱ्याइरहेको छ काकाले। के भन्न आउनु भएको त्यो चाहिँ भनेर जानुहोस्।
अब आउनु भएको छैन, चोखै मुखले पो जा भनेर भन्छ ढेँडोको काल।
के खानुहुन्छ त काका, चिउरा?
अब यसले ठुलो कुरो गर्नु थाल्यो है त, तेरिका चिउरा चिउरा।
चाहिने गतिलो मान्छे त कोही पनि छैन यो गाउँमा। हिँड टुकुलीभित्र।
जे गर जसो गर, मै बुढो त हो नि। छोरा मुर्दर यत्रो पाखुरा लिएर हिँड्छ, कहाँ जान्छ कहाँ जान्छ, आफूसँग भएको दुई चार पैसा पनि लुटेर लान्छ। के गर्नु, मेरो भाग्य नै त्यस्तो रहेछ।
गोखले दाइ,
ए सेती बाबु कताबाट हो आज?
छोरालाई पो त पठाउनु पर्छ त बारी खन्नलाई। अनि 80-85 वर्ष लागिसक्नु भयो, अझ पनि मकै र भटास मासु त मजाले चपाइन्छ होला नि दाइ।
चपाउँछु बाबु चपाउँछु, नचपाएर के गर्नु? यो सेरो फेरो काम जति सबै मेरो।
अब तपाईँको छोराले पनि तपाईँलाई साथ देला जस्तो देखिनँ मैले। अब मैले भने मान्नु छ भने बुढेसकालमा यसो तातो चिसो खाने मान्छे चाहिन्छ, तपाईँ बिहे गर्नुहोस्।
अब सेते भाइले भनेको कुरो पनि ठिक हो हुन चाहिँ नि त, तर मेरै उमेरको त पाइँदैन होला। कन्या चाहिँ कहाँ पाइन्छ होला सेते भाइ?
मैले त तपाईँलाई जिस्काएको पो त नि, मर्ने बेला हरे काँक्रो तपाईँ पनि।
मरा सेते, तैँले चाहिँ जिस्किनु हुने, मैले चाहिँ तँसँग ठट्टा गर्न नहुने। अब यो उमेरमा आएर म बिहा गर्छु होला त कहीँ? अहिले गरे पनि मैले गर्नुपर्छ, भोलि गरे पनि मैले गर्नुपर्छ। काम साँचे आफैलाई, खाना साँचे अरूलाई भन्थे हो। थकै पनि लाग्यो, पानी पनि पर्ला जस्तो छ। जहिले गरिने आफैले गर्ने हो। अहिले चाहिँ म जान्छु, यसो बिहान बिहान आएर कोट्याउनु पर्ला।
आमा पनि कहाँ जानुभयो होला? अफिस जाने बेला भइसक्यो, चाहिँ आउनु भएन, मलाई ढिलो हुने भयो। मलाई साह्रै ढिलो हुने भयो। आमा पनि के गर्नुहुन्छ, कहाँ जानुहुन्छ त्यो पत्तो छैन।
अब माछा मारेर ल्याउनु पर्यो, ठुल्ठुलो माछा मारेर ल्याउनु पर्यो। मामा भान्जी मजाले खानु पर्यो। माछा त मारेर ल्याउने, तर मसला छैन। ए त्यो बगानेले पसल थापेको छ भने सुनेको थियो, भान्जीलाई मसला लिनु पठाउनु पर्ला। ए भान्जी, भान्जी,
हजुर मामा।
खै चिसो पानी ल्याउ न।
ए हस् मामा।
ल्याइहाल ल्याइहाल। बस भान्जी बस। पानी चाहिँ चिसो रहेछ भान्जी।
चिसो छ मामा।
ए भान्जी, हाम्रो त्यो तल्लो घरको बगन सिंहले पसल थापेको छ अरे।
हजुर मामा।
त्यो मितेरी मसला कि के मसला भन्छ?
ए मिसकट मसला मामा?
मिस्कस कि के पो, मिस्कसै होला, मिस्कस।
मिसकट।
ए म चाहिँ गएर खोलाबाट माछा मारेर ल्याएर आउँछु, तिमी चाहिँ गएर त्यो मिस्कस कि के भन्छ त्यो डिब्बामा आउँछ नि मान्छे,
हजुर हजुर, मिसकट मसला।
हो त्यो मसला ल्याएर आउनु है त। ल कति लिन्छन् पनि त्यो ढेँडोको गालले पैसा चाहिँ पो
हस् मामा। खै मामा म सोध्छु नि।
अब पुगेन भने उधारो गर भन न, म गएर तिरिहाल्छु नि। ल त भान्जी, म चाहिँ गएर खोलाबाट माछा मारेर ल्याएर आउँछु, तिमी चाहिँ त्यो मितेरी कि के भन्छ नि मसला त्यो ल्याएर आउनु है त।
ए हस् मामा, हस् हस्।
ल भान्जी। अब
सक्यो, जाउँ। अब म बोक्छु है यो भाँडो।
होइन होइन दाइ, पर्दैन, म तपाईँ लडाउनुहुन्छ।
ल ल, तिमी नै बोक।
बिस्तारै आउनु है दाइ।
ल, यो त भाइको कमिज जस्तो छ नि, पैसा पनि हुन सक्छ। बहिनी,
हजुर,
म पसल गएर चक्लेट, चाउचाउ, ढुङ्ग्री, ललिपप ल्याउँछु नि है।
पैसा चाहिँ कता छ नि?
मसँग जति पनि छ।
कताबाट पाउनु भएछ दाइले?
पसलमा को हुनुहुन्छ? होइन, सुन्नौ कि क्या हो?
म छु दाइ।
ए, चाउचाउ, ढुङ्ग्री, चक्लेट छ होला नि, यति पैसाले त आउला नि।
छ यो धेरै भयो दाइ, यो एउटा भए पुग्छ। ल त टुकुली, भित्र गएर त्यो उहाँले भनेको जति सामान ल्याइदेऊ त।
हस्।
टिकुली, तिमी खान्छ कि
नखाने।
नखाने? यसो म खान्छु है त।
हस्।
यो चाहिँ घरै लान्छु, चाउचाउ खानु पर्ला।
ओ चक्लेट झऱ्यो।
मसला पनि रहेछ नि भाइ। घिउ भैँसीको हो कि गाईको हो?
कस्तो कुरा गर्नुहुन्छ दाइले, यो त प्याजको हो नि।
नचाहिँदो कुरो नगर न भाइ, प्याजको पनि घिउ हुन्छ काहीँ?
हो भनेको दाइ, साँच्चीकै प्याजकै हो क्या।
ए होला होला, यो पनि पुग्यो। अब यो चाहिँ घरै लिएर गएर खान्छु।
होइन, के गर्नुभयो दाइ तपाईँले?
ललिपप।
ललिपप यता छ दाइ, ऊ त्यहाँ छ।
ए, खोल्नै गाह्रो क्या।
हो हो, बिस्तारै खोल्नु,
अब यो खाँदै खाँदै घर जान्छ है।
बिस्तारै जानु, बिस्तारै जानु। आज भने चाहिँ बल्ल बनी भयो। जाउँ।
आमा, म चाहिँ स्कुल गएँ है।
ल ल छिटै आऊ है, बाटो टाढा छ, त्यो बाटोमा भुलिँदै भुलिँदै आउने होइन, सरासर घर आउनु है। ल ल जाऊ जाऊ।
हस्।
मेन पावर पैसा बुझाएको भने महिना दिन पुग्न लागिसक्यो, भिसा महिना दिनमा आउँछ भन्थ्यो, फोन पो गर्नु पऱ्यो सरलाई। हेलो, ए हजुर कता हुनुहुन्छ?
ए म त भाइ गाउँमै आउँदैछु त। अनि के थियो, मलाई गाउँमै बोलाउनु भयो, अघि गाउँमै आउनु पर्ने हो र?
के हुँदैछ भनेर फोन गरेको हजुरलाई।
ए काम हुँदैछ भाइ, म गाउँमै आउँछु, गाउँमा आएर कुरा गरौँ न है।
ए हुन्छ हुन्छ।
ल त ल, गाउँमै आउँदैछु म अहिले, राखौँ है त। अब गाउँमै आएर मजाले बसेर कुरा गरौँ न।
हैन, हाम्रो गाउँमा यत्रो ठुलो भटभटे लिएर को आएछ भटभट भटभट गर्दै?
बहिनी मसला बिस्कुट चाहिँ रहन्छ है। मैले तिमीलाई चाउचाउ, चना, बदाम, ललिपप पनि ल्याइदिएको छ। खाऊ खाऊ, जे मन लाग्छ त्यही खाऊ है।
खोल्न नै कस्तो गाह्रो भयो। खोलिदिनु न दाइ।
म यो खोल्दै गर्छु, तिमी खाँदै गर है। मिठो रहेछ।
दाइ मिठो रहेछ।
अब गुलियो भएपछि मिठो त भइहाल्छ नि।
होइन, यो दाइले यतिको सामान किन्ने पैसा कहाँबाट पाउनु भएछ?
खाऊ खाऊ, निर्धक्क खाऊ है बहिनी, खाऊ खाऊ।
खाइरहेको छु दाइ।
म नि अलिकति चाउचाउ सघाइदिन्छु नि त है।
खानु खानु।
ओहो सर नमस्ते।
नमस्ते बाबु, नमस्ते। दोस्रोलाई जाउँ, छिटो, ढिलो भइसक्यो, स्कुल जाने, छिटो छिटो जाउँ, छिटो।
दाइ मिक्स मसला छ?
मसला चाहिँ छ, के को लागि चाहिने हो फेरि?
ए आज मेरो मामा माछा मार्न जानुभएको थियो, यति माछा लिएर आउँछ भन्दै हुनुहुन्थ्यो।
को हो नि तिम्रो मामा?
बाख्रे काइला मामा।
ए बाख्रे काकाको तिम्रो मामा ल्याउँछ तिमीलाई माछा, भरे भ्याएको चाहिँ लिएर खुवाउँछ।
हजुर।
ढुकुले उहाँलाई त मिक्स मसला ल्याइदेऊ त।
हजुर। हस्।
मलाई होइन उहाँलाई दिने, पैसा पनि ल्याऊ है।
पैसा लिएन। हस् त बाबा, गएको है म।
हुन्छ हुन्छ। होइन साँच्ची बाख्रा काकाको भान्जी नै हो र? मान्छे त राम्रै छ तर।
अब माछा त ल्याउँछु भन्यो भान्जीलाई, एउटा भुरो भेटेको होइन, कसरी मुख देखाउने होला?
माछा ल्याउनु भयो मामा?
आइआमै, के को माछा ल्याउनु भान्जी? एउटा भुरो भेटे भए मरिजाओस्। अब खोलामा दुवाली थुनेर त्यति नै माछा मारेको छ मान्छेले, विष हालेर मरेछ। अब त्यसरी विष हाल्नुहुन्छ र? अब यस्तालाई त कारवाही गर्नुपर्छ। ल ल भान्जी, बेलुकासम्ममा म व्यवस्था गरौँला है त।
ए हस् मामा, हस् हस्
ल म गर्छु,
हस्।
म गरिहाल्छु नि।
ओहो गोफ्ले दाजु, टाढै पुगेर कोदालो बोकेरै हिँड्नु भएको छ त तपाईँ।
कहाँ जानु नि राजा, गर्ने मान्छे कोही छैन। यसो त्यो बारी कोट्याएर आएको राजा।
अनि त्यो हरि चाहिँ कहाँ मुन्ट्यो नि, त्यसलाई पो पठाउनु पर्छ त बारीमा, बुढो भएको मान्छे गएर हुन्छ त?
हुन त हो राजा, हजुरले भनेको त्यो कहाँ मुन्टिन्छ कहाँ मुन्टिन्छ, बेलुका साँझ परेपछि यत्तिकै धरखरिँदै आउँछ, नाना भाँती कुरा गर्छ, के गर्नु। अनि राजा फेरि काम गरिरहेको छु, त्यो सेते छ नि सेते पल्लो गाउँको, त्यो आएर बिहा गर भन्छ, जिस्काउँछ, किन मलाई जिस्का होला।
अँ त्यसको पनि के भयो बुद्धि। ल गोफ्ले दाइ, म चाहिँ लागेँ अहिले, मलाई पनि हतार भइसक्यो। ल बिस्तारै जानु है त।
जान्थे राजा।
ल ल हस् हस्।
हस् राजा हस्।
आमा, यहाँ तल त मैले एउटा ठुलो मान्छेलाई भटभटेमा भट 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 गर्दै आएको मान्छे देखेँ नि।
हो र, को रहेछ त? ठुलै थियो भटभटे।
अँ ठुलै थियो। अनि आमा, मेरो यहाँ खेल्दाखेरि यो नि च्यातियो, सिलाइदिनु न।
ए ल ल, जा भित्र गएर फेरेर आइज, म सिलाइदिउँला एकछिनमा, अहिले अरू काम छ। लु हिँड बरु, म पनि भित्रै जान्छु।
खुशी, ए खुशी, टुकुली बोल्दैन त कोही पनि।
ए बाबा आउनुभयो?
अनि खुशी र टुकुली दिदी खै त?
खुशी र टुकुली दिदीलाई त आमाले घरबाट निकालिदिनु भयो।
म नभएको बेलामा मेरो छोरीहरूलाई घरबाट निकाल्ने, यसलाई के गर्नुपर्छ मलाई थाहा छ। ओइ ट्याकुली, बाहिर निस्के, बाहिर निस्केर सुन्नुहोस्।
किन चिच्याएको घोक्रो सुक्ने गरेर बेर आइदियो क्या?
ल भन्, खुसीलाई र टुकुलीलाई तैँले कहाँ लगटिस् भन् भनेको सुन्नुहोस्।
ए त्यस्तो कमजोर दुनियाँको सन्तान पाल्ने यो मेरो धर्मशाला हो।
म नभएको बेलामा मेरो घरमा छोरीहरू निकाल्ने, हँ? म नभएको बेलामा छोरीहरू घरमा निकाल्ने? ल भन्, छोरीहरू कहाँ छ? ल भन्, भन्, छोरीहरू कहाँ छ? छोरीहरू कहाँ छ?
होइन तपाईँ बानी बिगार्नु भयो क्या?
छोडिदिनु दाजु मलाई, एकछिन छोड्नु दाजु।
माथि बिगार्नु भयो तपाईँले?
हँ?
भाइ साहब, यो गलत काम गर्नुभयो तपाईँले। रक्सी खाएर आएर श्रीमतीलाई कुट्न लाज लाग्दैन तपाईँलाई?
मैले जाँड खाएको होइन दाइ, म नभएको बेलामा यसले मेरो दुईटा छोरी घरबाट निकाल्ने? आज मेरो हातबाट यो मर्छ।
जे गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के को नापिन्छ र, यो गाउँलेको जिम्मेवारी